नेपालगञ्जका मुसलमानहरूले नेपालगञ्जस्थित ईदगाहमा सामूहिक नमाज पढेर ईदलाई स्वागत गरेका छन्। ईदको नमाज पढ्न नेपालगञ्जको ईदगाहमा हजारौंको संख्यामा मुसलमान समुदायको उपस्थिति रह्यो। नेपालगञ्जलाई धार्मिक सद्भावको सहरका रूपमा पनि लिने गरिन्छ। त्यसैले यहाँका मुस्लिम र हिन्दू समुदायको आपसी भाइचाराको सद्भावले हिन्दू र मुस्लिम बीचको सम्बन्धलाई गाँठो पारिदिएको छ। हिन्दूहरूको महान पर्वमा मुस्लिम समुदायले टीका र जमरा लगाएर हिन्दू धर्मप्रति सद्भाव राख्ने गर्दछन् भने मुस्लिमहरूका विभिन्न पर्वमा हिन्दूहरू गएर मुस्लिम समुदायसँग अङ्कमाल गर्दै खुसियाली साटासाट गर्ने गर्दछन्। एक महिनासम्म व्रत अर्थात् रोजा बसेर सामूहिक नमाज पढी समापन गर्दै गरेका मुस्लिमहरूलाई शुभकामना दिन नेपालगञ्जमा थुप्रै हिन्दू समुदायको पनि उपस्थिति रहेको थियो। मुस्लिमहरूको पवित्र पर्व ईदमा शुभकामना साटासाट गर्न नेपालगञ्जका व्यापारी, राजनैतिक दलका नेता तथा कार्यकर्ताहरूको पनि बाक्लो उपस्थिति थियो। एक महिनासम्म व्रत बसेका मुस्लिम समुदायले नयाँ बन्ने संविधानमा मुस्लिमहरूको पहिचान र संविधान निर्माणसँगै देशमा सुख, शान्ति र अमन चयनका लागि दुवा मागेको बताउँछन्। संविधान सभाका सदस्य भोला सिद्दिकीले नयाँ बन्ने संविधानमा देशमा अमन चयन कायम गर्न लोकतान्त्रिक संविधान र मुस्लिम समुदायको संवैधानिक पहिचानका लागि आफू प्रतिबद्ध भएको बताउनुभयो। सभासदहरूका प्रतिबद्धता जे भए पनि नेपालगञ्जमा भएको ईद मिलन कार्यक्रमले हिन्दू मुस्लिम बीचको आपसी सम्बन्धलाई थप कसिलो बनाएको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।